अघिल्लो निर्वाचनमा 30% समानुपातिक मत ल्याएर सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले अहिले 13%मा खुम्चिएको छ। पहिलोबाट सिधै तेस्रो स्थानमा झरेको एमाले पाएको अङ्कगणितलाई हेर्दा पार्टी शिरबाट सिधै पुछारमा पुगेको देखिन्छ। 2079 सालमा 27,91,700 मतसहित 30.96% समानुपातिक मत प्राप्त गरेको एमाले हालै सम्पन्न निर्वाचनमा जम्मा 14,55,885 मत ल्याउँदा 13.43%मा खुम्चिएको छ। प्रतिनिधि सभाको यस चुनावमा आएको लज्जास्पद नतिजापछि पार्टीभित्र दुई धारमा बहस सुरु भएको छ। नैतिकता देखाउँदै नेतृत्वले राजीनामा दिनुपर्ने भन्दै एउटा पक्षले सामाजिक सञ्जाल मार्फत दबाब सिर्जना गरिरहँदा अर्का पक्ष भने नेतृत्वको बचाउमा छ। अहिले अध्यक्ष केपी शर्मा ओलीले नैतिक जिम्मेवारी लिनुपर्ने नत्र उनलाई राजीनामा दिन लगाउने तहसम्म अघि बढ्नुपर्ने भाव नेताहरूले प्रकट गरिरहेका छन्। तर सामाजिक सञ्जाल र सञ्चार माध्यममा मात्रै नेतृत्व परिवर्तनको बहस छेडिए पनि शनिबार बसेको सचिवालय बैठकमा भने यस विषयमा कुनै आवाज उठेन। पार्टीको कुरा यसरी बाहिर भन्दा पनि आधिकारिक बैठकमा नै उठाउँदा राम्रो हुने कतिपय नेताको भनाइ छ।
मैले त्यति बुझेको छैन कहाँ आरोप प्रत्यारोप हो त्यो विषयमा। कुनै पनि हाम्रो पार्टीका विधि पद्धतिहरू के हुन् भने समस्या आउँदा त्यसलाई पहिला हामीले आफ्नै कमिटीमा आफ्ना विचारहरू राख्ने, नीति, नेतृत्व र पार्टीका काम कारबाहीहरू, आलोचना, आत्मआलोचना जे जे छन् त्यो विधिमा राख्ने कुरो हो। पार्टी जीवनमा मैले बुझेको त्यही हो मेरो स्कुलिङ।
एमालेका शीर्ष नेताहरू सामाजिक सञ्जालमा लामा लामा स्ट्याटस लेखेर आफ्ना धारणा व्यक्त गरिरहेका छन्। 3 महिना अघि मात्रै 11औं महाधिवेशनबाट ओली अध्यक्षमा निर्वाचित भए पनि जनताले पार्टीको नीति र नेतृत्वलाई अस्वीकार गरेपछि उठेको नेतृत्व परिवर्तनको आवाजले एमाले विशेष महाधिवेशनतर्फ जानुपर्छ भन्ने सङ्केत गर्छ। एमालेको पार्टी विधानको अध्याय 6 अन्तर्गत विशेष महाधिवेशन, अधिवेशन र बैठकको व्यवस्था उल्लेख छ। त्यसमध्ये पनि धारा 69मा विशेष महाधिवेशन वा अधिवेशनको प्रावधान राखिएको छ। धारा 69को उपधारा 1ले उचित कारण देखाएर विशेष महाधिवेशन गर्न सकिने बाटो खुला गरेको छ। त्यसका लागि 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि सदस्यले लिखित रूपमा मागपत्र दर्ता गर्नुपर्छ। यसरी दर्ता भएको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटीले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने पार्टीको वैधानिक व्यवस्था छ। 2154 जना निर्वाचित विशेष क्षेत्र र पदेन प्रतिनिधिसँगै 309 जना केन्द्रीय सल्लाहकार परिषदका सदस्य पर्यवेक्षक गरी कुल 2463 जना प्रतिनिधि राष्ट्रिय महाधिवेशनमा सहभागी भएका थिए, जसको बहुमत सङ्ख्या 1232 हुन्छ। 77 जिल्ला कमिटीमध्ये 2/3 अर्थात् 52 जिल्ला कमिटी र बहुमत प्रतिनिधि सदस्यले चाहेको खण्डमा एमालेको विशेष महाधिवेशन सम्भव हुने देखिन्छ। यसको अलावा उपधारा 1 बमोजिम महाधिवेशन आयोजना नगरिएमा महाधिवेशनको माग गर्ने कमिटी वा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य आफैले महाधिवेशन आयोजक कमिटी बनाई विशेष महाधिवेशन आयोजना गर्न सक्ने प्रावधान उपधारा 2 मा राखिएको छ।
बैठक राखेर यो नेतृत्वले आत्मसमीक्षा गर्नेछ, नेतृत्व निर्णय गर्नेछ र भोलि कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई भड्खालामा पार्न हुँदैन र म यसको लागि असक्षम रहेछु भने मैले बाटो छोड्नुपर्छ भने पनि चिन्तन गर्ला भन्ने मेरो विश्वास छ, मेरो नेताप्रतिको त्यो विश्वास छ। त्यसपछि पार्टीलाई कम्तीमा विधिमा गुटबन्दीको आधारमा अगुवा सिस्टममा निर्णय गर्ने, लाइक माइन्डेड संस्कृति गर्ने, राम्रो काम गर्नेलाई नै फरक मत राखेको कारणले गर्दा नामिया नेट गर्ने, माटिया मेट गर्ने कल्चरबाट पार्टी माथि आउँछ।
एमालेको नेतृत्व फेर्ने बहसले सामाजिक सञ्जालदेखि पार्टीभित्रसम्म चर्चा पाइरहँदा ओलीको स्थानमा कमान सम्हाल्ने को भन्ने गम्भीर प्रश्न पनि उठ्ने गरेको छ। अहिले चलेको नेतृत्व परिवर्तनको बहसमा यसअघि नै अध्यक्षमा हारेका ईश्वर पोखरेल र महासचिवमा पराजित भएका सुरेन्द्र पाण्डेलाई प्रतिनिधिले अविश्वास गरिसकेका छन्। त्यस्तै उपमहासचिव योगेश भट्टराई आफै नेतृत्व गर्न सक्नेमा विश्वस्त देखिँदैनन्। दुई पटक राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारीलाई अध्यक्षको रूपमा हेर्ने हो भने पनि सक्रिय राजनीतिबाट फेज आउट भइसकेकी उनले एमाले सम्हालिन् त भन्ने प्रश्न कायम छ। यस्तो अवस्थामा सुहाङ नेवाङ जस्ता युवालाई पार्टी नेतृत्वमा ल्याउनुपर्छ भन्ने आवाज युवा जमातले उठाएको छ।
कम्तीमा पनि 35 वर्षभन्दा मुनिका युवाहरूको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ। यदि यो भएन भने नेकपा एमाले अगाडि बढ्न सक्दैन। एउटा मात्रै व्यक्तित्वलाई हामीले भगवान सर गरेर चाहिँ कमरेडबाट हामीले बा बनाएका कारणले गर्दाखेरि हैन, कमरेडबाट हामीले चाहिँ हात मिलाउने र चाहिँ लाल सलाम गर्नेबाट चाहिँ खुट्टा ढोग्ने ठाउँमा पुगेका कारणले गर्दाखेरि आज हामी डिरेल भएको। अब हामीले असल रूपमा कम्युनिस्ट बनाउने र प्रगतिशील चिन्तन राख्ने खालको पार्टी निर्माण गर्ने हो भने नयाँ युवा जो प्रति आम मान्छेको भरोसा छ, आशा छ, विश्वास छ, यो पुरै केन्द्रीय कमिटीबाट एकजना मान्छे, जस्तो तपाईँलाई म उदाहरणमा भन्न सक्छु, अहिलेको हाम्रो सुवाङ नेमाङजी, उहाँहरू जस्तो व्यक्तिको नेतृत्वमा पार्टीलाई हामीले
जेनजी आन्दोलनपछि पनि ओली नै तेस्रो पटक अध्यक्षमा निर्वाचित हुँदा एमालेप्रति जनतामा वितृष्णा बढेको र त्यसले पार्टीलाई निर्वाचनमा ठूलो धक्का लागेको कतिपय नेताहरूको विश्लेषण छ। देशभरको बलियो सङ्गठनका बावजुद नेतृत्वको दम्बकै कारण पार्टी पिँधमा पुगेको आन्तरिक निष्कर्ष निकाल्दै नेताहरू ओलीको विकल्प खोज्न जुर्मिरिएका छन्। इतिहासकै शक्तिशाली र सुदृढ मानिएको नेकपा एमाले आज जुन दयनीय अवस्थामा आइपुगेको छ त्यसको मुख्य जिम्मेवार नेतृत्वको चरम अहङ्कार, व्यक्तिवादी चरित्र र जनभावनाको घोर अपमान भएको अधिकांशको टिप्पणी छ। चुनावपछिको मत परिणामले एमालेमा ल्याएको हलचलले विशेष महाधिवेशनसम्मको बाटो तय गर्छ वा नेतृत्व परिवर्तनको आवाज फेरि पनि दबिन्छ, त्यो भने आउने दिनले नै बताउनेछ। तर जुन तरिकाले अहिले नेतृत्वप्रति नेताहरू खुलेरै टिप्पणी गरिरहेका छन् यसले ओलीमाथि ठूलो दबाव भने सृजना गर्ने पक्का छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।